मलाई चाहिँ नआयो।
चाँडै सिद्ध होस्, पूर्ण होस् भनेर यहाँ राखिदिनु। पाञ्चनेभ्यो नमः, विनायक दिक्पालेभ्यो नमः, सूर्यादि नवग्रहेभ्यो नमः, आवाह्यादि सप्तमरुतेभ्यो नमः, इष्टदेवताभ्यो नमः, समर्पयामि। रक्षासूत्राय नमो।
कन्ट्र्याक्टरले आज पत्रकारले टिका लगाउनु पर्छ क्या।
हजुर, यहीँ छ, भित्र हालिदिनु। एउटा बाहिर त राखेको छु मैले।
यसो यही होइन र हाल्ने।
सबै हेर्ने यो रेख। रवि सर, ल है, यो तपाईँ दौडिने हो के पूजामा
चल्दैन है, फेरि मिल्यो।
अनि पवित्र हुन्छ।
नानी मेरो बुबाको।
ज्येष्ठ नागरिकको भवन बनाएको छ, पुल बनाएको जस्तो होइन, यो त त्यहाँको जति
लगाउनु। कालीमा हुन्छ, सबै किसिमको आइटम आइरहेको हुन्छ।
यतापट्टि भयो।
आज लिन्टे भएर छर्काएर।
ए उता।
श्रम त बनाउनु पर्दैन होइन।
हरे
भोलि
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि तदेवी स्वस्ति नो बृहस्पतिर्दधातु। यतापट्टि राख्नु। कृष्ण मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
हाकिम साहब राख्नुहोस् है, राम्रोसँग।
राख्नु पर्यो मेरो साहब।
देवी स्वस्ति नो। ठिक छ, त्यो नलर
हो, त्यता हो, गुड।
अर्को उता अझ इँटा राख्ने दाइ।
अब हो।
ल हो। पोखा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
यो ज्येष्ठ नागरिक भवनले एउटा पुनर्मिलन गराउने, एउटा ज्येष्ठ नागरिक बिचको एउटा सामाजिक, मानसिक, एउटा चाहिँ धार्मिक हिसाबले हुन्छ, एउटा चाहिँ आफ्नो सहकर्मी साथीहरूको एउटा भेटघाटको एउटा चाहिँ सङ्गम स्थल र यहाँनिर धार्मिक क्रियाकलाप। हामी स्वयं पनि भोलि ज्येष्ठ हुँदै जाँदाखेरि यो ज्येष्ठ नागरिक स्कुलले एउटा पुनर्मिलनको कामहरू गराउँछ र सँगसँगै यसले हाम्रो समाजमा भएका हाम्रो चाहिँ एक्लोपन भएर घरमा गुम्सिएर बसिरहनुभएका आमा बुवाकोलाई यसले चाहिँ एउटा यसले मानसिक रूपमा, सामाजिक रूपमा जुन पारिवारिकबाट घरमा एक्लै बस्दै गर्दाखेरि यो स्कुलले एउटा चाहिँ थप एउटा चाहिँ उहाँहरूको एउटा चाहिँ भेटघाट गराउँदै गर्दाखेरि यसले चाहिँ पूर्णता पाउने हिसाबले चाहिँ यो ज्येष्ठ नागरिक स्कुल भवनको निर्माण भएको हो। धार्मिक अध्ययन अध्यापन, अब स्वास्थ्य चेक जाँचका कुराहरूदेखि लिएर उहाँले अब आफ्नै सर्कल बिचको यसको जुन चाहिँ साथीहरूसँग एउटा एक आपसमा बाल्यपन युवा अवस्थाको जति पनि कुराहरू उहाँले गर्ने कुरा एउटा मिलन पुनर्मिलन गराउने एउटा चाहिँ केन्द्रको रूपमा चाहिँ ज्येष्ठ नागरिक स्कुल चाहिँ बनाउने क्रममा शिलान्यास क्रममा अझ सुरु भएको अवस्था छ। हामीले देखेको छौँ यो समाजमा अहिले चाहिँ घर परिवारको सङ्ख्याको हिसाबले पनि सानो परिवारको हिसाबले छ र छोरा बुहारी आफ्नो कार्यव्यस्तताको हिसाबले कामतिर जाँदै गर्दाखेरि घरमा बस्दै गर्दाखेरि एउटा एक्लोपन महसुस गरेका बुवा आमाको लागि यो पक्कै पनि यो चाहिँ ज्येष्ठ नागरिक स्कुलले एक्लोपन महसुस नगराउने एउटा वातावरण चाहिँ सिर्जना गर्छ। सोही अनुरूप चाहिँ यसले आफ्नो एउटा हामीले भौतिक पूर्वाधार पनि मात्र नभनिकन यसले सामाजिक विकासलाई पनि अगाडि बढाउनु पर्छ भन्ने हेतुले चाहिँ म लगायत हामी जनप्रतिनिधिले एउटा ज्येष्ठ नागरिक स्कुल बनाउनुपर्छ। सोही अनुसार हामीले ज्येष्ठ नागरिक बुवा आमाको सेवा गर्नु नै हाम्रो धर्म हो र सो धर्मलाई लिएर पनि आज सामाजिक रूपले एउटा परिवर्तन गर्नुपर्छ र ज्येष्ठ नागरिक पनि एउटा सम्मानित गर्ने कुराहरूमा हामीले यो स्कुल चाहिँ निर्माण गर्न लागेको छौँ। बस सेवा दिने सोच बनाएको छौँ। सो बस सेवा सँगसँगै एउटा नर्स उपस्थितले बिहानको टाइम टेबल अनुसार जसरी हामीले बच्चाहरू चाहिँ स्कुलका नानी बाबुहरूलाई चाहिँ स्कुल घर घरसम्म लिन जान्छौँ र स्कुलसम्म पुर्याउँछौँ, सोही अनुसारले चाहिँ सो समय मिलाएर चाहिँ ज्येष्ठ नागरिक बुवा आमालाई चाहिँ हामी सेवा सुविधा दिने कुरामा अगाडि बढेको छौँ।
यो ज्येष्ठ नागरिक विद्यालय भन्ने कन्सेप्ट चाहिँ जुन चाहिँ एउटा ज्येष्ठ नागरिक बुवा आमाहरूको लागि पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले यो कन्सेप्टलाई हामीले उजागर गरेका थियौँ। र सोही अनुसार नगरपालिकामा हामी बस्दै गर्दा बेलामा एउटा चाहिँ केही चाहिँ गर्नुपर्छ, अलिकति अरू पालिकाले भन्दा चाहिँ फरक कन्सेप्टलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले यो ज्येष्ठ नागरिक विद्यालयको कन्सेप्टलाई अगाडि बढायौँ। जसको उद्देश्य भनेको चाहिँ ज्येष्ठ नागरिक बुवा आमाहरू जो चाहिँ घरमा दिनभरि एक्लै बसिराख्नुहुन्छ, जसको छोराछोरी बिहानदेखि बेलुकासम्म अफिस जानुहुन्छ र उहाँहरू चाहिँ एक्लै हुनुहुन्छ, त्यस्तो खालको बुवा आमा र जसको छोराछोरीहरूले उहाँहरूलाई हेर्न सक्नुहुन्न, उहाँहरू एक्लो हुनुहुन्छ, एलोन हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यहाँ चाहिँ एउटा आश्रयस्थल र एउटा विद्यालयको कन्सेप्ट अगाडि बढाएर राख्नुपर्छ भन्ने हिसाबले तारकेश्वर नगरपालिकाले गएको 80-81 को चाहिँ वर्षको आर्थिक वर्षको बजेटमा चाहिँ यसलाई चाहिँ सँगसँग केन्द्रीय सरकारसँग चाहिँ हामीले बजेट मागेको थियौँ र केन्द्रीय सरकारले पनि यसलाई विशेष अनुदान अन्तर्गत 1 करोड रुपियाँ चाहिँ बजेट विनियोजन गरेको थियो। त्यस अनुरूप यसको डिपिआर तयार भएको छ। यहाँ भवनहरू हेर्न सक्नुहुन्छ। यहाँ लगभग यो चाहिँ वडा नम्बर 6 को बङ्गलामुखी मन्दिरको परिषदकै साइडमा पर्छ र यहाँ 42 रोपनी जग्गा चाहिँ हामीसँग लगभग छ। अनि त्यस पछाडि चाहिँ जुन एउटा जग्गा छ, जुन एउटा बुवा आमाको लागि एउटा चाहिँ भवन बनाउने भनेर लागिसके पछाडि यसको मेन उद्देश्य भनेको चाहिँ बुवा आमाको एउटा सिप हस्तान्तरणको कुरा पनि हो। जस्तो कि ज्येष्ठ नागरिक बुवा आमासँग भएका विभिन्न सिपहरू चाहिँ नयाँ भावी जेनेरेसन, नयाँ पुस्ताले चाहिँ यहाँबाट अध्ययन गर्न सक्छ, अवलोकन गर्न सक्छ, जहाँ चाहिँ विभिन्न फेसिलिटीहरू हुन्छ बुवा आमाको लागि, स्वास्थ्य परीक्षणदेखि लिएर उहाँहरूको लागि भजन कीर्तन मन्दिरदेखि लिएर सबै कुरा हाम्रो डिपिआरमा एलोकेट भइसकेको छ। डिपिआर अनुसार नै यो तयार हुन्छ र यसको लागि चाहिँ हामीले एउटा तारकेश्वर नगरपालिकाले नगर बसको कन्सेप्टलाई अगाडि बढाएर, जुन एउटा नगर बसको कन्सेप्टलाई अगाडि बढाएर बुवा आमाहरूलाई चाहिँ बिहान 9 बजे लिएर आउने र घरै बस्न चाहने बुवा आमाहरूलाई चाहिँ 5 बजे छोड्ने, घरमै लगेर 5 बजे चाहिँ पुर्याउने र त्यस सँगसँगै यहीँ बस्न चाहने बुवा आमाहरूको लागि चाहिँ यहीँ नै सबै कुरा व्यवस्थापन गर्ने भनेर एउटा सुविधा सम्पन्न हिसाबले यो ज्येष्ठ नागरिक विद्यालयको कन्सेप्टलाई हामीले अगाडि बढाएको छौँ, जसको शिलान्यास कार्य आज सम्पन्न भयो।
हाम्रो चाहिँ अहिले जुन तारकेश्वर नगरपालिकाको पहिचान, अपनत्व र अधिकार दिगो विकासको आधार भनेर चाहिँ हामीले एउटा चाहिँ मूल नाराका सहित जुन हामीले चाहिँ अहिले तारकेश्वर नगरपालिकाको चाहिँ एउटा सक्रियताकोले गर्दा तारकेश्वर नगरपालिका वडा नम्बर 6 को प्राङ्गणमा हामीले चाहिँ एउटा ज्येष्ठ नागरिक स्कुल पार्क भनेर चाहिँ हामीले गरेका छौँ। यो ज्येष्ठ नागरिक पार्क स्कुल भनेको चाहिँ एउटा चाहिँ हाम्रा आमा बुवाहरूलाई जुन छोरा बुहारी या आफन्त मान्छेहरू अफिसियली कामको लागि जुन अफिस जानुपर्ने र हाम्रा बालबच्चाहरू पनि एउटा चाहिँ अहिले स्कुलमा पठन पाठन गर्न जानुपर्ने भएको हुनाले घरमा एउटा चाहिँ आमा बुवाहरूलाई एउटा चाहिँ खाजा चियाको पनि एउटा चाहिँ बन्दोबस्तलाई चाहिँ धेरै कठिनाइ भएको हुनाले हामीले त्यसैको लागि चाहिँ हामीले यो ज्येष्ठ नागरिक पार्क स्कुल भनेर एउटा चाहिँ सञ्चालन गरेका छौँ। र त्यसको चाहिँ हामीले किन सुरुवात गऱ्यौँ भन्दाखेरि हाम्रा आमा बुवाहरूले चाहिँ एउटा चाहिँ दिनभरि यहाँ आएर मनोरञ्जन गरेर यहाँ विभिन्न संस्कृति बाजागाजासहित नाचगानसहित पठन पाठन पनि को लागि हामीले यो बनाउन पाइयो भने हाम्रा आमा बुवाहरूलाई चाहिँ एउटा चाहिँ घरमा बसेर चाहिँ एउटा चाहिँ घर बस्दाखेरि धेरै नै कठिनाइलाई चाहिँ यहाँ चाहिँ महसुस हुन्छ भनेर चाहिँ हामी आज चाहिँ यो स्कुलको चाहिँ सुरुवात गरेका छौँ। जुन ज्येष्ठ नागरिक चाहिँ एकदमै हाम्रा चाहिँ आमा बुवाहरू चाहिँ यो राष्ट्रको गहना नै हो र यो तारकेश्वर नगरपालिकाको पनि गहनै हो र यसको लागि चाहिँ हामीले
आज यो उद्घाटन भएको धेरै राम्रो भयो। हाम्रो मेयर साहबले उद्घाटन गरिदिनु भएको धेरै राम्रो भयो। सब ज्येष्ठ नागरिकहरू खुसी छन्, हामी पनि बहुत खुसी छौँ। सबलाई भलाइ हुने राम्रो काम भयो।
के गर्ने यहाँ भवन बनाएर?
भवन बनाएर के गर्ने, सबैको जमघट हुने, सबजना चाहिँ नि आरै गाविसको मान्छेको जमघट भयो भने त धेरै राम्रो भयो नि। एउटा बुढो एउटा कुना बसिरहनु र सबैसँग भेटघाट हुनु धेरै राम्रो कुरा भयो नि। यो त पुस्तौँ पुस्तौँ गइरहन्छ नि। हामी राम्रो बनायो यसले।
यसले राम्रो बनायो,
हामी बित्छौँ, अर्को आउँछ, अर्को आउँछ, त्यसै गरी पालो भइरहन्छ नि। यो धेरै राम्रो भयो, हामी खुसी छौँ।
आज यहाँ घर बनाउने।
हजुर ए कसको लागि रहेछ?
ज्येष्ठ नागरिकको लागि।
ए अनि आमा खुसी हुनुहुन्छ त?
ज्येष्ठ नागरिकले खोजेकै यही हो, किनभने हामी घर परिवारमा बसेर समय बिताउन गाह्रो हुन्छ। यो भवन बनियो भनेदेखि हामी ज्येष्ठ नागरिक जति सबै चाहिँ जम्मा भएर आफ्ना सुख दुःखका कुराहरू राख्न पाइने, साथीभाइमा चाहिँ चिनाजान गर्न पाइने, सबै मान्छे सबै घर घरमा पुग्न नसक्ने। त्यस हुनाले यो चौतारी हो, यो चाहिँ ज्येष्ठ नागरिकको लागि अति आवश्यक।
यसको लागि के भन्नुहोस्, के के गर्ने उद्देश्य छ तपाईँको?
यो उद्देश्य चाहिँ हामी ज्येष्ठ नागरिकहरू यहाँ जम्मा भएर आफ्नो समय बिताउनु र साथीभाइहरू भेट हुनुको साथै अनि यहाँ चाहिँ औषधि उपचार, खानी बस्ने एउटा चियाको रूपमा चाहिँ यो भवनले चाहिँ हामीलाई प्रदान गर्नुपर्छ र यहाँको चाहिँ नगरपालिकाले पनि यो चाहिँ व्यवस्था गरेर आज जुन यो भवनको शिलान्यास भएको छ, यसमा चाहिँ हाम्रो मेयर साहेब र लगायत सम्बन्ध सबै साथीभाइहरू दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए अनि यहाँ के बनाउनु लागेको छ आमा?
भगवान्को सारा सबैको लागि चाहिँ आनन्दले होस्, सबैले चाहिँ जहाँ गए तापनि हामी नाचगाच गर्ने हो, गीत भन्ने हो, आनन्दले चाहिँ बस्ने हो नि। बनाउनेहरूलाई चाहिँ शुभकामना, धेरै धेरै चाहिँ धन्यवाद छ।
गाउँमा विकास भएको रमाइलो छ नि बाबु, छोरा नातिहरूले घुमफिर गर्न पाउँछन्।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो रामशरण लामिछाने हो।
अनि कति वर्ष हुनुभयो?
म अब पुस्देखि 66 वर्ष।
अहिले यो यहाँ के के गरिरहेको छ भर्खरै?
यो ज्येष्ठ नागरिक भवन होइन, यो स्कुल। ज्येष्ठ नागरिक अब आमा बुबाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई यहाँ यो स्कुल बनेपछि यो स्कुलमा आएर अब एउटा पढ्ने, जस्तै चाहिँ नि धार्मिक किताबहरू होइन, इतिहासको किताबहरू, मनोरञ्जनको पनि सामानहरू राखेर, जस्तै चाहिँ नि लोप हुन लागेका भजनहरू र यो गर्ने भन्ने उद्देश्यले यो ज्येष्ठ नागरिक सरोकार समाज भन्ने यो अस्ति दर्ता पनि भइसक्यो हाम्रो सिडिओ कार्यालयमा। र यसको जस चाहिँ यो तारकेश्वर नगरपालिकाका प्रमुख उपप्रमुख ज्यूहरूलाई जान्छ, किनभने उहाँहरूले ज्येष्ठ नागरिकहरूको लागि चाहिँ हृदयदेखि नै के गर्नुपर्छ त्यसो चाहिँ नि सरोकार राखेर उहाँहरूले गरिदिइराख्नु भएको छ र 11 वटामा ज्येष्ठ नागरिक समिति पनि गठन भइसकेको छ।
यो खास चाहिँ यसले गर्दाखेरि के फाइदा हुन्छ ज्येष्ठ नागरिकहरूलाई भनिदिनु न।
यो ज्येष्ठ नागरिकहरूलाई एक्लै घरमा बसिराख्नुभन्दा सबै आफ्नो चाहिँ पुराना साथीहरू पनि भेट हुन्छन्। यो त तारकेश्वर नगर स्तरीय भएको हुनाले नगरपालिका 11वटा वडाको ज्येष्ठ नागरिक आमा बुबाहरू अब यहाँसम्म आउन सक्नेहरू आएर भेटघाट पनि हुन्छ, पुराना साथीभाइहरूसित भेटघाट पनि हुन्छ। यसको चाहिँ मुख्य उद्देश्य भने चाहिँ मलाई के लाग्छ भनेदेखि पुराना साथीहरूलाई भेटघाट हुने एउटा माध्यम पनि।
दाइलाई स्वागत छ दाइ।
ल नमस्कार यहाँलाई पनि।
यो जुन आजको यो जुन भइरहेछ नि, हाम्रो शिलान्यास गरिसक्यौँ धर्मस्थलीमा, विशेष गरी ज्येष्ठ नागरिक बुवा आमाहरूको लागि भनेर
हजुर हजुर
यसको बारेमा थोरै अलिकति भनिदिनुहोस्।
यो एकदम बिल्कुल एकदम सराहनीय काम चाहिँ नगरपालिकाबाट चाहिँ उठेको छ र हामीलाई प्रदेश सरकारबाट रकम विनियोजित भएको र हामी आज शिलान्यास पनि गरिसक्यौँ। केही मात्रामा हामी चाहिँ फेरि पैसा विनियोजित भइसकेको छ, त्यसको लागि टेन्डरमा जाँदैछौँ। र यो चाहिँ अहिलेको समस्या भनेको चाहिँ एकदम मानवको चाहिँ एकदम बिजी लाइफ भएको कारणले गर्दाखेरि घरमा सम्पूर्ण परिवारहरू आफ्नो आय आर्जन व्यवसाय जागिरको सिलसिलामा चाहिँ निस्किनु भएको छ र उहाँको घरमा बुढाबुढीलाई चाहिँ दिउँसो खाजा बनाएर खुवाउने मान्छे पनि अलि अभाव भएको कारणले गर्दाखेरि बुवा आमालाई चाहिँ दिनभरि टाइम पास गर्नलाई अफिस आउँदा छोडेर जानुहुन्छ र अफिस जाँदा घरबाट चाहिँ छोडेर जानुहुन्छ र लिएर अनि अफिसबाट चाहिँ घर लिएर जानुहुन्छ। अनि साधन नहुनेहरूको लागि चाहिँ नगरपालिकाको चाहिँ ले चाहिँ साधन व्यवस्था गरेर बुढाबुढीलाई 10 बजे लिएर आउने र 5 बजे लाने भन्ने एउटा एकदम सराहनीय काम भएको छ। र यसले गर्दाखेरि बुढाबुढीलाई चाहिँ घरमा एक्लै बसिरहनु परेन र यहाँ चाहिँ सम्पूर्ण बा आमाहरूसित चाहिँ एउटा सर्कल बनाएर उहाँले भजन कीर्तन दिनभरि चाहिँ आध्यात्मिक किताब पढेर हुन्छ, कसरी हुन्छ, उहाँहरूलाई चाहिँ खुसी बनाएर उहाँ चाहिँ एकदम टाइम पास गर्नुहुन्छ। सरल जीवन बिताउनको लागि हामीले यो पहल गरेका छौँ।
तपाईँको खबर हाम्रो खबर सबै।
नमस्ते।
अलिकति यसको बारेमा बताइदिनुहोस् न।
आज जुन ज्येष्ठ नागरिक भवन बन्दैछ यो चाहिँ एकदम उदाहरणीय, तारकेश्वर नगरपालिकामा पनि एकदम उदाहरणीय काम भइरहेको छ। जस्तो युवाले गर्नुपर्ने थियो नि, युवा नेता भनेको चाहिँ युवाको भिजनै अलग हुँदो रहेछ भने बल्ल थाहा हुँदैछ। किनकि पहिलाका बुढा नेताहरूको बुढा नै दिमाग हुँदो रहेछ, युवा नेताको चाहिँ अलिकति भिजन अलग, अलिकति भनौँ न नयाँ नयाँ स्टाइलको काम चाहिँ यो तारकेश्वर नगरपालिकामा चाहिँ आज मेयर साहब र सम्पूर्णको आग्रहमा चाहिँ यो काम भयो। यो चाहिँ अब हामीले के सोच्नु पर्छ भने ज्येष्ठ नागरिकको लागि मात्रै होइन, यो चाहिँ यो त अब हामीहरूको लागि नै भन्दैछ। एक दिन अवश्य पनि हामीहरू पनि बुढा हुने नै छौँ। अब जो 40 कट्यो, अब वृद्ध अवस्था जब हुँदै हुँदै गएछ, बस्ने ठाउँ भनेको यही ठाउँ हो। अब जो पनि बुढाहरू आजकलका बच्चाहरू 12 दिएपछि विदेशकै प्लान छ, घरमा बस्ने भनेको कोही पनि हुँदैन। अब दुःख सुखको कुरा गर्नलाई पनि घरमा बुहारी होला अथवा कसो होला, कति कुराहरू दुःख सुखका कुराहरू गर्न पनि पाइँदैन। यसमा आयो भने त कसैले दुःख सुखका कुरा गर्यो, एकछिन मनोरञ्जन भनौँ न, कसैले हार्मोन, तबला, अब खैँजडी, विभिन्न गान बजान यस्तै बजाएर चाहिँ आराम लिएर चाहिँ अब मनमा आनन्द लिएर चाहिँ एउटा चौतारी, यो चाहिँ एउटा चौतारी जस्तो बनेको छ। यो चाहिँ तारकेश्वर नगरपालिका 11 वार्डमा चाहिँ बनेको यो।